अब हिमालय चाहिँ कसरी बनिएको छ भने उत्तरको चिसो पठार र दक्षिणको तातो तपाईँको चाहिँ त्यो के भन्छ त तराई। अब यो के भन्छ यो तपाईँको भूगर्भ शास्त्रीहरूले पनि त्यही भन्छ नि, त्यो दुईटाको तपाईँको कोलिजनबाट होइन घर्षणबाट हिमालय निस्केको हो भन्छ नि। हो, हिमालय तपाईँको एउटा क्रस ब्रिड हो त्यो, यो एउटा ठिमा हो त्यो। हिमालयको हावापानी ठिमा हावापानी हो त्यो। त्यसैले यो ठिमाहरू, ठिमा पनि तपाईँहरू कहाँ कहाँ देख्नुहुन्छ भने एउटा जियोस्फियर लेभलमा ठिमा देख्नुहुन्छ, भनेको प्रकृति जगत आफैमा ठिमा छ त्यो। त्यसपछि प्रकृति जगतको माथि बायोस्फियर भन्ने हुन्छ, त्यो जीव जगतमा पनि ठिमा छ। र त्यसपछि तपाईँको त्यो त्यसपछि जन्मेका हामी मानव समाज जो छ नुस्फियर भन्छ, त्यो पनि ठिमा छ। त्यसैले हाम्रो दर्शनशास्त्र पनि त्यसैबाट जन्मिएको छ। योग दर्शनशास्त्र पनि यसैमा आधारित छ। योग जो भन्छ नि, र यो फ्युजन हो यो। त्यो चेतना पनि हाम्रो फ्युजन छ। त्यसैले यसैले कसरी तपाईँको, किनभने नेचर एन्ड कल्चर, नेचरबाट नै कल्चर जन्मिँदै हो नि त्यो। किनभने त्यो survival of the strategy, survival के भन्छ त्यो बाँच्नको लागि एउटा रणनीति हो नि कल्चर भनेको त। तपाईँ कसरी बाँच्ने भन्ने, त्यो ठाउँ अनुसार कसरी बाँच्ने भन्ने हो, त्यो एउटा रणनीति मान्छेले डेभलप गर्छ हो। कल्चर भनेको त्यही हो। र यो यसबाट ठिमाको रूपमा छ त्यो। जनावर पनि ठिमा पाउँछ, तपाईँले मलाई भन्न सोध्नुभयो भने म भनिदिन्छु होइन। जनावर पनि ठिमा, मान्छे पनि ठिमा, कल्चर पनि ठिमा, धर्म पनि ठिमा। त्यसरी चाहिँ यो सब ठिमाहरू बस्ने ऊ हो, त्यो ठाउँ हो हिमालय।
त्यो कसरी बुझ्ने मानव ठिमा भन्ने कसरी बुझ्ने?
अब ठिमा भनेको मतलब म तपाईँलाई भनिदिन्छु, तपाईँ जस्तै याक चाहिँ टिबेटन त्यो प्लेटोमा हुने, प्लेटो भनेको मतलब तपाईँ टिबेटन पठारमा हुने जनावर हो।
उनीहरूले चिन्ने भनौँ न।
अब हामीहरू भोटेहरू याक सँगसँगै आयौँ। हाम्रो गाडी चाहिँ अहिलेको गाडी भनौँ न मर्सिडी, हामीले ल्याउन खोज्यौँ, तल ल्याउन खोज्यौँ, याकले तल ल्याउन खोज्यौँ, इन्भाइरोमेन्टले साथ दिएन।
याकलाई।
त्यो गर्मी भयो नि त, हिमाल पारी, हिमाल क्रस गर्नु छ, हिमालको उत्तरपट्टि पाउने जनावर दक्षिणपट्टि कसरी क्रस गर्ने भन्दाखेरि त्यो त व्यवधान खडा भयो नि। त्यसपछि याक त्यहीँ नै रह्यो, ऊ मान्छे केही हदसम्म त्यहीँ रहने भयो। त्यसै दक्षिणबाट खसहरू आयो, ऊ गाईसँग आयो, साँडेसँग आयो, त्यो हिमाल पारी क्रस गर्नु थियो, पारी जान सकेन, तल तलै रहिगयो। त्यसो भए के गर्ने भन्दाखेरि इभोल्युसन थ्योरीमा हाम्रो बाजेहरूले हिमाली भेगमा याकलाई, याक चौरी गाई भन्छ नि, याकको फिमेल याकलाई, माउ याकलाई आमा बनाएर अनि साँडेलाई चाहिँ तपाईँको बुवा बनाएर अनि एउटा क्रसब्रिड जन्मायो। त्यसलाई भन्छौँ हाम्रो भाषामा डिम्जो भन्छौँ, बुझ्नुभयो कि? त्यो डिम्जो भयो, यो पनि
हुन्छ, कन्टिन्यू गर्दा हुन्छ त।
त्यो डिम्जो भयो। अब त्यो के भयो भने चौरीको नस्ल ल्यायो होइन, र साथसाथै उसँग साँडेको नस्ल मिक्स छ नि, त्यसैले ऊ चौरीभन्दा अलि तल आयो, रौँ पनि चौरीभन्दा अलि छोटो भयो होइन, दुध अलि बढी दिने भयो, बलियो हुने भयो, तर चौरको लेभलभन्दा अलि तल आयो त्यो।
मिक्स भयो।
अनि अर्कोतिर के गर्यो भने गाईलाई अनि तपाईँको यो मेल चौरी अर्थात् तपाईँको पुरुष चौरी मिसायो। अनि त्यो मिसाएपछि अर्को त्यो क्रसब्रिड जन्मियो, पाम्जो भन्छ, पामा आधारित अथवा काउमा आधारित, आमाको, त्यसमा आमाको नाम बढी लिने गर्छ। अर्को डिम्जो भन्यो, डिमोबाट जन्मिएको क्रसब्रिड, बुवा चाहिँ साँडे पर्यो, पाम्जो भन्छ, गाईमा आधारित अर्को क्रसब्रिड जन्मियो होइन, याक बुवा अनि ऊ भएर अनि त्यो पाम्जो भयो। त्यो चाहिँ अलि माथि आउनु थाल्यो, सुन्नुहोस् है। हो यसरी गर्दा गर्दै विभिन्न क्रसब्रिड जन्माएर अनि भेटिएका छन् र हिमाली तपाईँको उनी हामीहरू चाहिँ पशुपालन व्यवसायी भएका छौँ।
दाइ त्यो पशुको भयो, मान्छेको त्यो सुनौँ न।
अब मान्छेको पनि तपाईँको किन भने हाम्रो यो मङ्गोलियन मान्छेहरू छ नि, अब राई र लिम्बू त पूर्वबाट आएको भन्छन् नेपालमा है, सुन्नुहोस् है त, त्यो टिबेटन प्लेटो छोएर आएको होइन भन्छ उहाँहरू। तर अरू बाँकी हामीहरू तामाङ हो, गुरुङ हो, अरू अरू हामीहरू छौँ नि, टिबेटन भाषासँग टिबेटन बर्मिन भन्ने भाषा बोल्ने मान्छेहरू त्यो टिबेटन प्लेटो छोएर नै आएको रे नेपालमा। त्यसैले ऊ चाहिँ सुरु सुरुमा के गर्यो भने उसको बसाइसराई चाहिँ अलि उच्च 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 ठाउँमा बस्न, गर्मीदेखि ऊ डरायो नि, अलि चिसो चिसो हुने ठाउँमा अलि लेक लेकमा बस्न थाल्यो, बिस्तारै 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 ऊ तलतिर ओर्लियो। त्यस्तै खसहरू तलबाट आयो। अब खसको त दुईवटा हाँगा छ, एउटा चाहिँ आर्यन भन्छ, सुरुमा तपाईँको कौकेसियनबाट आएर अफगानिस्तानबाट तल झऱ्यो, त्यो फाँटमा झऱ्यो, तराईबाट आयो। मनुस्मृति हुने अहिले चाहिँ अर्थोडक्स हिन्दू भन्छ, त्यहाँबाट आयो। उनीहरू तराईमा बढी अगाडि छिरे। पछिल्लो कालखण्डको त खस, एउटा खस चाहिँ दुईवटा ब्रान्च, एउटा चाहिँ यो के पहाडै पहाडबाट आयो, कुमाउँ गढवाल हुँदै।
दाइले भने चाहिँ वैदिक आर्यहरू चाहिँ तलबाट आयो भने।
हो वैदिक। अब वैदिक भनेको क्या हो त? वैदिक आर्य भनेको यो टेक्सचुअल ट्रान्समिसन ल्याएको भनेको वेद। वेद बन्यो नि, वेद भनेको लिखित राइटिङ सिस्टम हो के। त्यो राइटिङ सिस्टममा जब मान्छे प्रवेश गर्यो नि, त्यो आफूले सभ्य बन्न थाले। त्यो राइटिङ सिस्टममा प्रवेश नगरेको मान्छेहरू के भयो भने असभ्य भयो। त्यो ओरल ट्रान्समिसन भन्छ त्यसलाई, मौखिक विधामा उनीहरू आधारित भएको थियो। हो यसरी भएका छन् र अनि खस भयो त्यो, होइन? हो त्यसरी खस जे भए पनि खस चाहिँ तुलनात्मक रूपमा हामीभन्दा अलि तातो मन पराउने, हामीभन्दा मुनि बस्छन् तिनीहरू, त्यसरी बस्दै आएका छन् हिमालयमा। अनि यिनीहरू बिचमा पनि नस्लको मिस आउट भयो, होइन? जसरी हाम्रो भोटे भाषामा तपाईँको हामी यो एनिमल यो जनावरको तपाईँको यो क्रसब्रिडहरू गन्छौँ नि, त्यस्तै खसमा चलन छ त्यो। फेरि खसमा के छ भने तपाईँको बाहुन र ठकुरी मिस्यो भने के हुन्छ? हमाल हुन्छ, होइन? त्यसै धेरै विभिन्न जातहरू छन्। मान्छेको जातहरू बढी चाहिँ खसमा गरिन्छ, जनावरको जात चाहिँ हाम्रो उसमा चाहिँ हाम्रो भोटेहरूले गरिन्छ, माथिल्लो भेगमा बस्ने त्यो चलन चाहिँ छ।
यो शेर्पा, तामाङ, गुरुङ, थकालीहरू बनेको पनि यस्तो केही हाइब्रिड अथवा यस्तो केही मिक्सेको छ दाइ, त्यस्तो केही भएको छ?
अब शेर्पा तामाङ त यस्तो हो हजुरको, त्यो माथि इन्ट्रान्समा अब यसो भने यिनीहरू सबै टिबेटन प्लेटो बोकेको, टिबेटन प्लेटोबाट आएको मान्छेले नै हुन्, होइन? अब कोही अगाडि आयो, कोही पछाडि आयो नि। तर अब बक्खु लगाउनु त उनीहरूको चलन हो। उन माथिल्लो भेगमा बस्ने मान्छेहरूले उनको लुगा लगाउँछन् कि। अब उनको चाहिँ उनीहरूको चाहिँ बेसिक तपाईँको एउटै ऊ हो। अनि चाम्बा खाने हो, उन र चाम्बा उनीहरूको चाहिँ तपाईँको के इन्डिकेटर हो नि त, अब समानताको इन्डिकेटर। अनि त्यसपछि बुद्धिज्म चाहिँ हो, होइन, समानता। अन्यथा तपाईँको के छ भने यो सब प्रत्येक मान्छेहरू आउँदै एउटा एउटा खोजमा बसिरहेछ हिमालयको, एउटा एउटा खोजमा। यसरी तपाईँको बडी के भन्छ यो हरिजन्टल रूपमा आएछ छैन नि, भर्टिकल रूपमा आएछ उनीहरू त। जस्तै हुम्लाको मान्छे माथिबाट हुम्ला प्रवेश गर्यो, होइन? हुम्लाबाट यता आउने मुगुको मान्छेहरू मुगुबाट प्रवेश गरे। जस्तै तपाईँ रसुवाको डोल्पाको मान्छे डोल्पाबाट प्रवेश गर्यो, किरोङको मान्छे किरोङबाट प्रवेश गर्यो। त्यस्तै यसरी प्रवेश गरेको हुँदैन, पूर्वसम्म भएको हुँदैन। यिनीहरूको बिचमा तपाईँको यो पुरानो उनीहरूको त एउटै छ, तर नेपालमा चाहिँ विविधता छ, विविधता पाइन्छ र उनीहरू हो चाहिँ एउटै हो। तर अहिले चाहिँ यहाँ नेपालमा पाउँदाखेरि यो हुँदाखेरि तपाईँको यहाँ भोटे भाषामा उखान पनि छ, लुङ्बा रेला कलु रे, लामा रेला छोलु रे भन्छ। प्रत्येक लामाको आफ्नो धर्म हुन्छ अरे अलग अलग, प्रत्येक खोलाको आफ्नो भाषा हुन्छ अरे के, भाषिका, बुझ्नुभयो कि? त्यो एउटा कथन छ। त्यसैले यो जोग्राफीको तपाईँ डिफ्रेन्सेसहरूले, यो भूगोलको विविधताले अनि मान्छेको कल्चर जन्माउँछ कि, होइन? त्यो किनभने कल्चरलाई तपाईँको कल्चर र नेचर र कल्चर कसरी लिन्छ भनेदेखि तपाईँको यो कन्टेनर अनि कन्टेन्टको रूपमा लिन्छ। नेचर भनेको कन्टेनर, कल्चर भनेको कन्टेन्ट, बुझ्नुभयो कि? त्यो ठाउँले नै तपाईँलाई, वातावरणले नै तपाईँलाई चाहिँ अर्को एउटा विविधता सिर्जना गरिदिन्छ कि, होइन? अब प्लेटोमा बस्दाखेरि एउटै हो, प्लेटोभित्र बाहिर छिरेर ट्रान्स हिमालय पार गरेर आइसकेपछि वार हामीतिर पसिसकेपछि आफ्नो खोजमा बसे, लामो समयसम्म आफ्नो खोजमा बस्दाखेरि अलि विविधता त आइहाल्यो हो। यो चाहिँ देखिन्छ, होइन? अगाडि खालि तलमाथि गएका हुन् के। म तपाईँलाई कैलाश मण्डलामा एउटा म्याप छ, म देखाउँला, होइन? क्याराभानको म्याप। त्यो हिजो नुन उत्तरबाट नुन आउने तलमाथि जाने, दक्षिणबाट तपाईँ खाद्यान्न जाने तलमाथि जाने, तलमाथि मात्रै हो, हामी यतातिर यसरी होइन, होइन? त्यो यसरी नभएको हुनाले तपाईँ हाम्रो बिचमा ऊ आएन नि, होइन? तलमाथि हो, तल आउँदै आउँदाखेरि त तलतिर खस हुन्थ्यो, अर्कै जातको हुने, माथितिर आफू जात हुने, होइन? त्यो सेपरेसन त त्यहाँ त त्यति ऊ भएन नि। यसरी भइदिएको तपाईँ हाम्रो चाहिँ छिटो चाहिँ हाम्रो इन्टिग्रेसी हुन्थ्यो अनि एकता हुन्थ्यो।
खसहरू चाहिँ त्यसरी गएको हो, पूर्व पश्चिमबाट पूर्व गएको
खर पनि खस पनि त्यसपछि हामी यसरी गयो भने खसको माइग्रेसन त यसरी नै सुरु हुन्छ। खसको माइग्रेसन हामीभन्दा फरक हो त्यो। हाम्रो माइग्रेसन चाहिँ उत्तर दक्षिणको हो, खसको माइग्रेसन उत्तर दक्षिण होइन, पश्चिम उत्तर पूर्व हो, बुझ्नुभयो कि? जस्तै कुमाउँ गढवालबाट आयो, सर्टेन तपाईँको 12औँ 11औँ शताब्दीमा उनीहरू चाहिँ कर्णालीमा बस्यो। कर्णालीबाट उनीहरू त्यो त्यहाँ बस्यो लामो समयसम्म। सिजा भनौँ न, सिजालाई भनौँ न, होइन, राजधानी भयो त्यो त खस सिभिलाइजेसनको सेन्टर नै त्यसले मान्छ नि। अनि त्यहाँबाट अब त्यो सिफ्ट भयो गोर्खामा आयो होइन, गोर्खामा लामो समय बस्यो, त्यहाँबाट सिफ्ट भयो काठमाडौँ बस्यो, काठमाडौँबाट सिफ्ट हुँदै पूर्व टिस्टा पारी गयो। कर्णालीमा खसहरूको त्यो के भन्छ तपाईँको यो अक्षर जन्मियो होइन। त्योभन्दा अगाडि उनीहरू ओरल ट्रान्समिसन नै हो, मौखिक विधामै आधारित थियो, धामी डाङ्ग्री तिनीहरूले बढी मान्थ्यो। हिन्दू धर्म त पछि तपाईँ 12औँ शताब्दी पछि आएका हुन्, उनीहरूमा अगाडि थिएन प्रभाव होइन। उनीहरू त धामी डाङ्ग्री मान्ने नै हो, स्यामानिक हो तिनीहरू। अब जब पूर्वतिर लागिसकेपछि अब उनीहरूले हिन्दूको प्रभावमा आयो, त्यो काली गण्डकीमा त्यो ऊमा होइन। अब सबभन्दा पहिलो त हिन्दुजमको उनीहरूले प्रभाव चाहिँ त कर्णालीमा पऱ्यो, सिन्जा त्यहाँ हाम्रो उखान भन्ने छ, देउपुरी हुम्ला, त्यो के भन्छ बर्मापुरी जुम्ला भन्छ।
त्यो भने के हो?
त्यो भने के हो भने बर्माको हबलाई के भने नेपालीमा मेन थलो, बाहुनहरूको मेन थलो सिन्जा नै हो।
अँ अँ अँ
अनि देउता मान्ने यो के भन्छ धामी डाङ्ग्री मान्नेहरूको मेन थलो चाहिँ हुम्ला नै हो भने आज।
अँ
देउपुरी हुम्लो, पुरी भनेको मेन थलो हो, यो सहर हो।
अँ
देउपुरी हुम्लो, बर्मापुरी जुम्लो भन्छ नि।
अँ।
त्यसैले त्यहीँबाटै ऊ भएर अनि पूर्वतिर गयो, गोर्खामा आयो। गोर्खाबाट त अब यिनीहरू चाहिँ हुँदै हुँदै पछि त तपाईँको प्योर हिन्दू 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 हुँ भन्न थाल्यो आफूलाई। अनि जति जति पश्चिममा बस्यो त्यो खसै भयो, जति जति पूर्वमा गयो ऊ आर्य हुँदै गयो, काँचुली फेर्दै गयो के। शिक्षामा काँचुली फेरे, तपाईँको सामाजिक उसमा काँचुली फेरे, राज्यसत्तामा काँचुली फेरे, काँचुली फेर्दै गइसकेपछि ऊ आर्य बन्दै गयो र तराईसँग नजिक हुँदै गयो। अनि टिस्टा पारी गइसकेपछि बल्ल अनि साहित्य लेख्यो होइन। अनि साहित्य त्यहाँबाट जन्मियो। लैनसिंह वाङदेल साहित्य त्यो त्यहाँबाट आयो नि प्रभाव। अहिले हामीभन्दा बढी भानुभक्तले त्यहाँ मान्छ नि दार्जिलिङमा होइन। नेपालमा भानुभक्तले त त्यति मान्दैन अहिले, हामी अहिलेको उसमा। अनि उनलाई त भानुभक्त यहीँ जन्मिए, लक्ष्मीप्रसाद देवकोटा यहीँ जन्मिए। तथापि त्यसलाई माया बढी चाहिँ फिलिङ कहाँ भयो भने मुगलानमा पुगिसकेपछि बैरागी लाग्यो कि तिनीहरूलाई। बैरागी लागिसकेपछि मान्छेमा साहित्य जन्मिँदो रहेछ भन्ने कुरा थाहा भयो। त्यसपछि मुगलान टिस्टा पारी जन्मियो दार्जिलिङमा, त्यसपछि गयो बर्मासम्म पुग्यो। यो माइग्रेसन चाहिँ यसरी भुटानमा गयो, लोचामा भएर बसे तिनीहरू होइन, कालिम्पोङमा पुग्यो, दार्जिलिङ पुग्यो होइन, टिस्टा पारी पुग्यो नि त। हो यो यसरी चाहिँ खस चाहिँ यसरी आएका हुन् हजुरको।
अब यसलाई यसमा जोडाउनु न दाइ, जस्तो यो जुन हाम्रो कल्चर छ नि, हिमाली बेल्टको जुन त्यहाँको सिभिलाइजेसन, त्यहाँको कल्चरमाथि चाहिँ अब कसरी यो भनौँ न स्टेटको जुन मेन स्ट्रिम कल्चर भन्छ नि, त्यसको प्रभाव चाहिँ कहिलेदेखि पर्न थाल्यो, कसरी त्यसलाई के भन्ने त्यसलाई? अब यदि पोजिटिभ वेबाट भन्यो भने चाहिँ तपाईँले त्यो त्यस बेला एउटा वर्ड प्रयोग गर्नुभएको थियो नि, राष्ट्रियकरणको कुरा होइन, पञ्चायतले गरेकोलाई चाहिँ राष्ट्रियकरण।
राष्ट्रिय
अब नेगेटिभ वेमा भन्यो भने चाहिँ
हिन्दूकरण।
विस्तार भनौँ न, अब हिन्दूकरण, त्यो चाहिँ कहिलेदेखि कसरी पर्न गएको छ यो?
यो अब तपाईँको त्यति धेरै धेरै त पर्न सकेन है। यो बिचमा तपाईँको खस, अब हाम्रो मेजोरिटी भनेको हामीहरू माइनोरिटी हो कि होइन, हामीहरू माइनोरिटी हो र हाम्रो यो छिमेकीहरू, दक्षिणपट्टिको छिमेकीहरू तपाईँको कर्णालीमा त जडान र खसान भन्ने दुईवटा क्षेत्र नै थियो। अनि जडानमा चाहिँ तपाईँको यो के भन्छ जाट भन्छौँ हामीहरूले, भोटियाले जाट भन्ने चलन छ त्यहाँ, जाटहरू बस्ने जाडो ठाउँको मान्छे के। अनि खसान चाहिँ तातो ठाउँ, अनि त्यो बस्ने। अनि तपाईँको यो खस मल्ल राजा जुन जुन राज्य गर्यो सिन्जामा ठुलै राज्य गर्यो हिमाली भेगमा, त्यो जस्तो उन्नत राजा कहीँ राज्य कहीँ थिएन। सिन्जापति महाराजहरूले यो दुल्लु दैलेखदेखि लिएर सिन्जा पछि चाहिँ दुल्लु दैलेख, अगाडि चाहिँ सिन्जा हो, पछि दुल्लु दैलेख भयो। उत्तरमा तपाईँको घुगे हो, स्याङसुङ हो अगाडि, स्याङसुङ यहाँ त्यहाँ पनि धेरै सिफ्ट भएछ कि। ओरल ट्रान्समिसनको युगमा स्याङसुङ भन्ने ठाउँमा सतलज नदीको तीरमा त्यो जडान क्षेत्रको राजधानी थियो। अनि टेक्स्चुअल युगमा जब टेक्स्ट आयो टिबेटमा, टेक्स्ट आइसकेपछि अनि तपाईँ गुगेतिर सर्यो त्यो राजधानी, त्यही माथि नै सतलज नदीको कुगे भनेको तल्लो उसमा, त्यही कुगेसँग हाम्रो नागराजहरूको यो सिन्जापति महाराजहरूको सम्बन्ध छ उनीहरू। अब कोही भन्छन् खस माथि गएर राज्य गरेको भन्छन्। अब भोटियाहरूको क्रोनोलोजी तपाईँको चाहिँ इतिहासको स्रोतलाई हेर्ने हो भने भोटियाहरू तल आएर राज्य गर्यो भन्छ होइन। तर अगाडि अगाडिको उनीहरूको उठ जारी गर्छ नि, त्यो अर्डरहरू दिन्छ नि, त्यो अर्डरलाई हेर्दाखेरि त भोटिया बस्ती भएको ठाउँमा, जाडहरू बस्ने ठाउँमा भोटे अक्षर माथि लेख्ने अनि नेपाली अक्षर तल लेख्ने। नेपालीहरूको बस्तीमा चाहिँ, खसहरूको बस्तीमा चाहिँ खसको अक्षर अगाडि लेख्ने, तपाईँको त्यो भोटे अक्षरलाई तल लेख्ने चलन थियो त्यहाँ। त्यो शिलालेखहरूमा तपाईँ ताम्रापत्रहरूमा हेर्न पाइन्छ त्यो। र अहिलेको मान्यता के छ भने कोही यो खस राज्य भन्छन्, तर खस चाहिँ गजबको छ। त्यो एउटा कन्फ्युजन छ कर्णालीमा। टुची भन्ने विद्वानले इटालियन त्यो सबभन्दा पहिले कर्णालीको अञ्चलको तपाईँको यो मल्ल राजाहरूको तपाईँको आविष्कार गर्ने टुची हो प्रोफेसर। ऊ आफैले कन्फ्युज लागेर भनेको छ क्या टुचीले। टुचीले के भनेको छ भने ओहो यहाँ त गजब गजबको एउटा दुईवटा सिभिलाइजेसन विरोधाभासपूर्ण प्याराडक्सिकल यहाँ देख्न सकिन्छ भन्यो उसले। एउटा चाहिँ असाध्यै विकसित त्यो डुङ्गाका तपाईँको कुदेका धारा निर्माण गर्ने, पौवा निर्माण गर्ने, होइन त कुवा निर्माण गर्ने, यस असाध्यै विकसित अक्षरहरू लेख्ने एउटा सभ्यता। अर्को चाहिँ साह्रै तपाईँको यो त्यो के भन्छ यो न्यु पोलिसिनियन ऊ पोलिसी के अरे त्यो एउटा विदेशी तपाईँको साह्रै आदिवासीहरूसँग उसले कल्पना गरेर त्यस्तो पनि छ यो असभ्य के हो भनेर ऊ आफै चाहिँ जिज्ञासा प्रकट गरेको छ। हो कर्णालीको त्यो चाहिँ छ हजुरको। कर्णालीको अहिलेको खसहरू छ नि, यिनीहरूले राज्य चलाए जस्तो मलाई लाग्दैन। जस्तै म नजिकको बसेको मेरो यो हुम्लाको ठे गाउँ सबभन्दा ठुलो गाउँ हो त्यो खसहरूको, सिमीकोट गाउँ भयो। हुम्लाको दक्षिणपट्टिको जुन खसहरू छन् नि यिनीहरू असाध्यै पौराणिक कालका मान्छेहरू जस्ता छन् होइन। उनीहरूको देउता नाम चाहिँ हिन्दूसँग मिल्दैन। रामपाल, लोहासुर, गुरा, मैठा होइन, नामहरू त्यस्तो छन्।
नामहरू चाहिँ
त्यो त यहाँ त हिन्दूसँग त मिल्दै मिल्दैन। तिनीहरूको मन्दिरलाई मन्दिर भन्दैनन्, माडु भन्छ।
काठमाडौँ त्यही भएर माडो भयो।
होइन माडु भन्छ। माडुभित्र मूर्ति नै हुँदैन। त्यो डुङ्गाहरू तपाईँको त्यो कस्तो कस्तो किसिमको आकार भएका डुङ्गाहरू, प्राकृतिक डुङ्गाहरू राखेका हुन्छ। असाध्यै डुङ्गे युगको मान्छे। अनि बलि प्रथा चलाउँछ त्यहाँ, खालि काटमार हुन्छ, खालि बलि प्रथा। तपाईँको एउटा ठुलो ठुलो थानमा त तपाईँको धेरै ठुलो ऊहरू काट्ने चलन छ त्यो होइन। रिउ भन्छ, सानसानो बोकाको ऊ पाठोहरू काटिन्छ, पूजा गरिन्छ। अनि उनीहरूले न्याय उनीहरूले हेर्छ, स्वास्थ्य उनीहरूले हेर्छ। त्यहाँ त दैवी सत्ता छ फेरि कर्णालीमा होइन। राज्य सत्तासँग तिनीहरूको त्यति ऊ सरोकारै छैन। जबकि खसले चलाएको राज्य असल समृद्ध थियो भन्छ फेरि होइन। सिंजाको तपाईँको दुल्लुको स्तम्भलाई हेर्न सकियो भने, तपाईँ हेरियो भने, तपाईँको त्यो पानीको त्यो ऊहरूलाई हेर्ने हो भने कुवाहरूलाई, किनभने सिंजाबाट दुल्लुबाट सिंजा हुँदै तपाईँको गुगे स्याङसुङ भन्ने माथि त्यो कैलाश मानसरोवरको पश्चिमपट्टिको त्यो उनीहरूको सदरमुकाम, जडान क्षेत्रको सदरमुकाम, त्यहाँ त उनीहरूको लिङ्केज थियो, क्याराभान इकोनोमी थियो, ट्रान्स हिमालयको त तपाईँ बाउन्ड्री क्रस गर्थ्यो होइन। त्यो इकोनोमिक स्ट्रक्चरमा आधारित भएर यी सिभिलाइजेसनहरू के का हुन् त्यो हेर्ने हो भनेदेखि त फेरि त्यो साह्रै विकसित छ। न्याय हिसाबमा तपाईँको उनीहरूको प्रशासनिक क्षेत्रले मण्डल बन्छ होइन। मण्डल भनेको तपाईँको त फेरि यो विकसित अर्को एउटा तपाईँको यो कस्मिक स्ट्रक्चर हो त्यो होइन। प्रशासन त्यो अनुसार चल्थ्यो। ए यो गजबको तपाईँको दुईवटा यी खसहरूले हेर्ने हो भने त राज्य सत्ताको कुनै उही कल्पनै गरेर सक्दैन, त्यो किसिमको छ। अब त्यसैले त्यहाँ दुईवटा छन्, या त दैवी शक्तिले चलाउने एउटा संसार छ, या त राज्य शक्तिले चलाउने संसार छ। दुईवटा सँगसँगै गएको देखिन्छ।